दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 को लितीमा भीषण पहिरो, एकै परिवारका 6 जना सहित 38 जना बेपत्ता, 8 घाइते, बेपत्ता खोजी कार्य जारी। पहिरोले घर पुरिँदा कालीकोटमा 6 जनाको मृत्यु, मृत्यु हुनेमा एकै परिवारका 4 सहित 6 जना। नेकपामा विवाद समाधानका लागि सुझाव पेश गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कार्यदल गठन गर्ने सहमति। कोशी अस्पताल विराटनगरमा एक 30 वर्षीय युवकको कोरोना संक्रमणबाट मृत्यु। विराटनगरभित्र कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6 पुग्यो। कपिलवस्तुमा वृक्षारोपणको नाममा किसानले लगाइएको हरियो धान काटेर वन उपभोक्ता समितिका पदाधिकारीद्वारा नष्ट। हरियो धान नष्ट गरिदिएपछि किसानद्वारा असन्तुष्टि व्यक्त। विश्वभर 2,10,80,357 जना कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 1,39,00,000 भन्दा बढी उपचारपछि निको भएर डिस्चार्ज। र जर्मन क्लब आरबी लाइपजिग पहिलो पटक युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश। फाइनलमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मनसँग खेल्ने। अब न्युज विस्तारमा। पहिरोले घर पुरिँदा कालीकोटमा 6 जनाको मृत्यु भएको छ। घरमाथिबाट पहिरो खस्दा कालीकोटको महाबै गाउँपालिका वडा नम्बर 3 नक्खुमा एकै परिवारका 4 सहित 6 जनाको मृत्यु भएको हो। गए राति महाबै गाउँपालिका 3 नक्खु गाउँ कालीकोटमा वडा सदस्य रजब बहादुर विष्टको घर पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख श्याम बाबु ओलियाले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार पहिरोले घर पुरिँदा विष्टका 2 छोरा, 2 छोरी र उनका दाजु दिलबहादुर विष्टका 2 छोरी गरी 6 जनाको मृत्यु भएको हो। घटना भएको स्थानमा प्रहरी परिचालन गरिएको छ। कालीकोटमा यसअघि बाढी र पहिरोबाट 19 जनाको मृत्यु र 6 जना बेपत्ता भएका थिए। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान गएको पहिरोमा परी एकै परिवारका 6 जना सहित 38 जना बेपत्ता भएका छन्। अहिले पहिरो गएको स्थलमा रहेका प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाका प्रेस सल्लाहकार श्रीघर न्यौपानेले स्थानीय मानबहादुर दोङको परिवारको 6 जना सहित 38 जना बेपत्ता भएको जानकारी दिनुभयो। उहाँले 8 जना घाइतेलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जानकारी दिनुभयो। अहिलेसम्म एकै परिवारका 6 जना सहित 38 जना बेपत्ता भएको छ। घाइतेको उद्धार गरी उपचार भइरहेको छ। पहिरोबाट 37 घर पूर्ण रूपमा ध्वस्त भएको जानकारी दिनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद समाधानका लागि सुझाव पेश गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको छ। शुक्रबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटमा कार्यदल गठन गर्ने सहमति भएको हो। कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य छन्। केपी ओली प्रचण्ड र माधव नेपाल समूहका दुई दुई जनाको प्रतिनिधित्व हुने गरी कार्यदल गठन भएको हो। कार्यदलले चाँडोभन्दा चाँडो पार्टीभित्रका समस्या समाधानका लागि एकीकृत सुझाव दिने महासचिव पौडेलले बताउनुभयो। कोशी अस्पताल विराटनगरमा अर्का एक 30 वर्षीय युवकको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ।
विराटनगर महानगरपालिका 15 का 30 वर्षीय गुप्ता थरका पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। कोशी अस्पतालमा बिहिबार नै सिराहाको विष्णुपुर गाउँपालिका 1 घर भएका 40 वर्षीय पुरुषको पनि मृत्यु भएको थियो। विराटनगरका युवकलाई बिहिबार बिहान कोशी अस्पताल भर्ना गरिएको थियो। उहाँको बेलुका आइसोलेसनमा मृत्यु भएको र कोरोना जाँच गर्दा पोजिटिभ रिपोर्ट आएको कोशी अस्पताल विराटनगरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुनलाल दासले जानकारी दिनुभयो। 30 वर्षीय पुरुषको मृत्यु भएसँगै विराटनगरभित्र कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। कपिलवस्तुको एक सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीले वृक्षारोपणका नाममा किसानले लगाइएको हरियो धान काटेर नष्ट गरिदिएपछि किसानले असन्तुष्टि जनाएका छन्। बाणगंगा नगरपालिकाको वडा नम्बर 10 स्थित दानापुरका 5 जना किसानले लगाइएको करिब 10 कट्ठा क्षेत्रफलमा लगाइएको धान वन क्षेत्रमा पर्ने भन्दै सामुदायिक वनका पदाधिकारीले नष्ट गरेपछि किसानले असन्तुष्टि व्यक्त गरेका हुन्। जनमबेर्थी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी र ठूलो ठेकहीका स्थानीयले सुकमबासी बस्तीमा रहेका खेतीयोग्य जमिनमा लगाइएको धान नष्ट गरिदिएका हुन्। वनका अध्यक्ष लक्ष्मी थारू र सचिव श्याम थारूको अगुवाईमा ठूलो ठेकहीका करिब 150 जना स्थानीय गई खेतमा लगाइएको धानबाली काटिदिएको स्थानीयले बताएका छन्। वन उपभोक्ता समितिका सचिव श्याम थारूले भने गत वैशाख जेठमा मात्रै नयाँ अतिक्रमण गरेकाले सो क्षेत्रमा धान लगाउनुभन्दा पहिलादेखि नै पटक पटक खनजोत नगर्न भने पनि नमानेपछि बाध्य भएर धान काटेको बताउनुभयो। विश्वमा कोरोना संक्रमित मध्ये 1,39,00,000 भन्दा बढी उपचार पछि निको भएर घर फर्किएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाबाट 2,10,80,357 जना संक्रमण पुष्टि भएकामा 1,39,11,414 जना उपचारपछि निको भएर घर फर्किएका हुन्। पछिल्लो 24 घण्टामा 2,71,400 भन्दा बढी संक्रमण पुष्टि भएका छन् भने 6,315 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। यस्तै कोरोनाका कारण मृत्यु हुनेको संख्या 7,53,467 पुगेको वर्ल्डोमिटरमा उल्लेख छ। संक्रमित मध्ये 64,15,400 भन्दा बढी विभिन्न अस्पतालमा उपचाररत छन् भने 64,00,400 बढीको अवस्था गम्भीर रहेको छ। यस्तै युरोपियन मुलुकहरूमा 31,27,505 जना, उत्तर अमेरिकी मुलुकहरूमा 63,73,779, एसियाली मुलुकहरूमा 53,92,294 जना, दक्षिण अमेरिकी मुलुकहरूमा 50,61,892 जना, अफ्रिकी मुलुकहरूमा 10,88,338 जना र अस्ट्रेलिया सहित ओसेनियाका मुलुकहरूमा 24,408 जना संक्रमित भएका छन्। यस्तै कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 54,15,600 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 28,43,200 बढी निको भएका छन् भने 1,70,400 भन्दा धेरैको ज्यान गएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 32,29,621 पुगेको छ भने 1,05,500 बढीको मृत्यु भएको छ। संक्रमित मध्ये 23,56,600 भन्दा बढी निको भएका छन्। यसैगरी छिमेकी मुलुक भारतमा 24,59,600 भन्दा बढी संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 64,100 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1,006 जनाको ज्यान गएको छ। यस्तै कोरोनाका कारण मृत्यु हुनेको संख्या 48,144 पुगेको छ। संक्रमित मध्ये 17,50,600 भन्दा धेरै निको भएका छन् भने 6,60,000को उपचार भइरहेको छ। German club RB Leipzig European Champions लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। जर्मन क्लब आरबी लाइपजिगले पहिलो पटक युरोपियन च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको हो। टेलर एडम्सले खेल सकिन 2 मिनट अघि निर्णायक गोल गरेपछि लाइपजिगले एटलेटिकोलाई 2-1 ले पराजित गरेको हो। लाइपजिगले अब फाइनल प्रवेशका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनसँग खेल्नेछ। पोर्चुगलको लिस्बनमा भएको खेलको पहिलो हाफमा गोल रहित बराबरीमा सकिएको थियो, तर 50औं मिनटमा डानी ओल्मोले गोल गर्दै लाइपजिगलाई अग्रता दिलाए। 71औं मिनटमा जाओ फेलिक्सले पेनाल्टी मार्फत एटलेटिकोका लागि बराबरी गोल फर्काए। 88औं मिनटमा एडम्सले गोल गर्दै लाइपजिगलाई 2-1 को अग्रता दिलाए। लाइपजिग युरोपको प्रतिष्ठित क्लब फुटबलको प्रतियोगितामा पहिलो पटक अन्तिम चारमा पुगेको हो। च्याम्पियन्स लिगको सेमिफाइनलमा पुग्ने लाइपजिग 32औं क्लब बनेको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 को लितीमा भीषण पहिरो, एकै परिवारका 6 जना सहित 38 जना बेपत्ता, 8 घाइते, बेपत्ता खोजी कार्य जारी। पहिरोले घर पुरिँदा कालीकोटमा 6 जनाको मृत्यु, मृत्यु हुनेमा एकै परिवारका 4 सहित 6 जना। नेकपामा विवाद समाधानका लागि सुझाव पेश गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कार्यदल गठन गर्ने सहमति। कोशी अस्पताल विराटनगरमा एक 30 वर्षीय युवकको कोरोना संक्रमणबाट मृत्यु। विराटनगरभित्र कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6 पुग्यो। कपिलवस्तुमा वृक्षारोपणको नाममा किसानले लगाइएको हरियो धान काटेर वन उपभोक्ता समितिका पदाधिकारीद्वारा नष्ट। हरियो धान नष्ट गरिदिएपछि किसानद्वारा असन्तुष्टि व्यक्त। विश्वभर 2,10,80,357 जना कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 1,39,00,000 भन्दा बढी उपचारपछि निको भएर डिस्चार्ज। र जर्मन क्लब आरबी लाइपजिग पहिलो पटक युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश। फाइनलमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मनसँग खेल्ने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।